नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, राजनैतिक दलको घोषणा पत्र भनेर के बुझ्नुहुन्छ तपाईँहरू? पक्कै पनि कुनै राजनैतिक दलले बनाएका एजेन्डा र प्रतिबद्धता, तर त्यसको परिभाषा यसपटक थोरै परिवर्तन भएको देखिएको छ। राजनैतिक दलको घोषणापत्र घोषणापत्रमा मात्र सीमित नभएर आफूभन्दा बाहिरका राजनैतिक दलहरूलाई आक्षेप लगाउने एउटा पत्र पनि बनेको छ। विशेष गरी कङ्ग्रेसको घोषणापत्र सार्वजनिक भइसक्दा र वाम गठबन्धनको घोषणापत्र आउने तयारी गर्दै गर्दाखेरि यो विषय प्रष्ट भइसकेको छ। आज हामी यही घोषणापत्र आरोप प्रत्यारोपका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानीको क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका नेता दिनानाथ शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ
हस्, धन्यवाद।
दिनानाथजी। यो दलाल भनेको चाहिँ के हो?
विदेशीहरू र विशेष गरी राष्ट्रको पनि जसले राष्ट्रिय हितभन्दा पनि निहित स्वार्थमा केन्द्रित भएर आय आर्जन गरेको छ र उसले राष्ट्रिय दायित्व निर्वाह गर्दैन। आय आर्जन गर्ने सबैको राष्ट्रिय दायित्व हुन्छ, उसले पनि राष्ट्रको लागि केही गर्नुपर्ने हुन्छ। तर राष्ट्रिय दायित्व बिर्सेर निहित स्वार्थको लागि जसले काम गरेको छ, काम गर्छ, त्यसलाई हामीले चाहिँ दलाल भन्छौँ।
यो कङ्ग्रेसलाई चाहिँ नेपाल वाम गठबन्धनको घोषणापत्रले चाहिँ दलाल भन्ने शब्द प्रयोग गरेको छ।
पार्टी, सिङ्गो पार्टी दलाल होइन, त्यहाँभित्र एउटा त्यस प्रकारको चाहिँ तबका छ, त्यस प्रकारको सोच छ, विचार छ, जुन विचारले राष्ट्रिय हितलाई भन्दा पनि निहित व्यक्तिको स्वार्थलाई र दलाल पुँजीपति वर्गलाई संरक्षण गर्ने, पक्ष पोषण गर्ने काम गर्छ। त्यसै कारणले नीतिगत रूपमा हामीले सिङ्गो पार्टी यो दलालकै पार्टी हो भन्ने किसिमले चाहिँ त्यसरी भनेका छैनौँ। त्यहाँभित्र त्यो प्रवृत्ति छ भन्ने विषयमा इङ्कित गर्न खोजेको मात्रै हो।
ल ठिक छ। अब यहाँ पहिला नेपाली कङ्ग्रेसले वाम शक्तिलाई गरेको आलोचनाबाट सुरु गरौँ या वाम शक्तिले कङ्ग्रेसलाई गरेको आलोचनाबाट सुरु गरौँ? म कन्फ्युज भइरहेको छु। पहिला तपाईँहरूलाई लागेको आरोपका विषयमा चर्चा गरौँ। नेपाली कङ्ग्रेसको घोषणापत्रले भन्छ कम्युनिस्टहरू लोकतन्त्रको उपयोग गरेर साम्यवाद ल्याउने चेष्टा गर्दैछन्, तिनीहरू शान्तिका पक्षधर हुनै सक्दैनन्, तिनले हिंसा, व्यक्ति हत्या र राज्य आतङ्क सिर्जना गर्दछन्। के भन्नुहुन्छ यस विषयमा?
पञ्चायतले दलीय व्यवस्थालाई त्यही आरोप लगाउँथ्यो। पञ्चायतकालमा धेरै मान्छेहरू प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, विश्वको विद्यमान राजनीतिक प्रणालीलाई अपनाउनु पर्छ भनेर लोकतन्त्रको लागि सङ्घर्ष गर्ने ती व्यक्तिहरूलाई त्यही कुरा भनेर सबभन्दा बढी हत्या गरियो पञ्चायतले। सूर्यबहादुर थापाले छिन्ताङमा गरेको हत्या होस् वा पिस्करमा गरेको हत्या होस् वा सिन्धुलीमा हाम्रा साथीहरूलाई गरेको हत्या होस्, ती हत्या उहाँहरूले चाहिँ ती हत्यालाई हत्या भन्नुहुन्न। जो लोकतन्त्रको लागि लडेका थिए, परिवर्तनको लागि लडेका थिए, जनताको हितको लागि लडेका थिए, त हामी जो लोकतन्त्रको लागि, परिवर्तनको लागि, अग्रगमनको लागि चाहिँ सङ्घर्ष गर्छौँ, त्यो अग्रगमनको लागि सङ्घर्ष गर्ने शक्ति परिवर्तनकामी शक्ति हो, परिवर्तनको वाहक शक्ति हो। हिजो चाहिँ 97 सालमा हाम्रा चारजना नेपाली आमाका सपुतहरूलाई चाहिँ हत्या गर्ने ती हत्यारा हुन् कि ती अधिकारको माग गर्ने हत्यारा हुन्? ती शहीद हत्यारा हुन्, तिनका परिवार हत्यारा हुन्, तिनका अनुयायी हत्यारा हुन्, तिनलाई तिनलाई समर्थन गर्ने जनता हत्यारा हुन्, अपराधी हुन्। आखिर यो जुन चाहिँ हत्या अपराधको परिभाषा छ, यो परिभाषा राजनैतिक आग्रहको आधारमा, दुराग्रहको आधारमा लागेको परिभाषा मात्रै हो। एक दोस्रो कुरा, नेपालको 7 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने, हामीले 7 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने नेपाली जनताले परिवर्तनको लागि, आन्दोलन गरे, सङ्घर्ष गरे, शहादत गरे, बलिदान गरे। नेपाली आमाका होनाहार सपुत छोराहरूले जीवन उत्सर्ग गरे लोकतन्त्रको लागि। त्यसको नेतृत्व गर्ने अगुवा दलहरूले लोकतन्त्रको संस्थागत विकास गर्न सकेनन्, लोकतन्त्रको रक्षा गर्न सकेनन्। त्यसको पछाडिको प्रमुख र प्रधान कारण के हो भन्दा, मैले आज पनि मेरो एउटा लेखमा यो कुरा लेखेको छु कि सच्चा लोकतन्त्रवादीले उसको आत्मामा लोकतन्त्र छ, इमान छ, उसको चाहिने निष्ठा छ लोकतन्त्रप्रति भने त्यसैले मात्रै लोकतन्त्रको रक्षा गर्न सक्छ। जसको लोकतन्त्रप्रति निष्ठा छैन, लोकतन्त्रप्रति इमान छैन, लोकतन्त्र भन्ने चिज यो भजन गाउने चिज पनि होइन, यो चाहिँ रामनामी ओढेर चाहिँ यो चाहिँ हिँड्ने विषय पनि होइन। उसको निष्ठा हो, प्रतिबद्धता हो, एउटा प्रणाली हो जुन प्रणालीप्रति प्रतिबद्ध छ। अहिलेको सन्दर्भमा नेपालका सबै राजनीतिक पार्टीहरू जो असहमति राख्ने राजनीतिक पार्टीहरू छन् त्यसबाहेकका एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, मधेसवादी दलहरू हुन्, आफ्ना केही चाहिने असहमतिका बावजुद पनि विद्यमान प्रणालीलाई स्वीकार गरेका छन्, संविधानलाई स्वीकार गरेका छन्। विद्यमान प्रणालीलाई संविधानलाई स्वीकार गर्ने कोही पनि अलोकतान्त्रिक हो भनेर मैले परिभाषा गर्दिनँ, परिभाषा गर्न मिल्दैन। कुनै पनि राजनीतिक विश्लेषकले त्यसरी परिभाषा गर्छ भने त्यो बेठिक हुन्छ। त्यसै कारणले हामी लोकतन्त्रका वाहक शक्तिहरू कोही पनि अलोकतान्त्रिक हुन सक्दैनन्, कोही पनि निरङ्कुश हुन सक्दैनन्, कोही पनि फासिस्ट हुन सक्दैनन्। एक दोस्रो कुरा, 17औं शताब्दी होइन अहिले, त्यो 17औं शताब्दीको बासी सपना देखेर अथवा बाँडेर अथवा त्यसको चाहिने प्रचारबाजी गरेर आरोप गराएर आरोप गरेर अहिले त्यो आरोप सिद्ध हुन सक्दैन।
यो माओवादीलाई यो अलिकति अस्थिर राजनीतिको लाभ लिन खोज्ने ढुलमुले प्रवृत्तिको भनेर व्याख्या गरेको छ कङ्ग्रेसको घोषणापत्रले।
त्यो पनि चाहिँ त्यसमा चाहिँ कुनै सत्यता छैन। हामी कहिले ढुलमुल भएको छौँ? नेपाली जनताले भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्, तपाईँहरूको मिडियाले भन्नुहोस्, हामी 46 सालको परिवर्तनमा संलग्न भयौँ, सहभागी भयौँ। चैत 24 गतेको आन्दोलन माओवादी भनेको हिजोको चाहिँ दुईवटा मोटो मसाल पातलो मसाल, हामी नै चाहिँ चैत 24 को आन्दोलनको चाहिँ नेतृत्व गरेका थियौँ। नेपाली जनताले साथ दिएको थियो। त्यसमा चाहिँ वाम मोर्चा नेपाली काङ्ग्रेस पनि सहभागी भयो। त्यसकारण चैत 24 गतेको आन्दोलनको घोषणा गर्ने म स्वयं आफू हुँ, मैले कार्यक्रम बनाउने म आफू हुँ। यहाँ चाहिँ काठमाडौँमा पार्टीको जिम्मा लिएर मैले आफैले गरेको थिएँ। कसैले पनि भन्न सक्दैन यो वाम मोर्चाको घोषणा गरेको कार्यक्रम हो चैत 24 गतेको 46 साल, अथवा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ कार्यक्रम हो घोषणा गरेको भनेर संयुक्त राष्ट्रिय जनआन्दोलन, जसको मैले चाहिँ स्वयं बाबुराम भट्टराईलाई त्यसको चाहिँ अध्यक्ष बनाएको थिएँ। हामीले चाहिँ घोषणा गरेका थियौँ। त्यो आन्दोलनमा सम्पूर्ण नेपाली काङ्ग्रेस, एमाले, सम्पूर्ण नेपाली जनताहरूको साथ सहयोग समर्थन भयो। चैत 24 गते निर्णायक बन्यो। 26 गते सम्झौता गरेर एउटा परिवर्तनको हामी चाहिँ घोषणा गरेर गयौँ। त्यसपछि हामीले चाहिँ जनयुद्ध गर्छौँ भन्यौँ, जनयुद्ध गऱ्यौँ, त्यो हाम्रो नीति अनुसार गऱ्यौँ। त्यो चाहिँ ढुलमुले अस्थिर अनिश्चित होइन, युद्ध अब आवश्यक छ। नेपालमा चाहिँ सामन्तवादको अन्त गर्नुपर्छ, राजतन्त्रको अन्त गर्नुपर्छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण जनताका एजेन्डाहरूलाई संस्थागत गर्नको लागि युद्ध अनिवार्य छ। सशस्त्र सङ्घर्ष गर्नुपर्छ, युद्ध गर्नुपर्छ। हामी युद्ध गऱ्यौँ। त्यसपछि युद्धकै बिचबाट हामी रणनीतिक सन्तुलनको चरणमा पुग्यौँ। राज्यले हामीलाई चाहिँ दमन गर्न सक्ने स्थिति पनि रहेन र हामीले चाहिँ राज्यलाई जित्न सक्ने, राजधानी कब्जा गर्न सक्ने स्थिति पनि रहेन। त्यसकारण दुवै शक्तिको बाध्यात्मक अवस्था राज्यमा चाहिँ एउटा चाहिँ इक्विलिब्रियमको स्थिति सिर्जना भयो। हामी चाहिँ दुवै थरी चाहिँ वार्तामा बस्यौँ। वार्ता सबैको लागि चाहिँ अनिवार्य भयो, आवश्यक भयो, माओवादीको लागि पनि आवश्यक भयो, राज्यको लागि पनि आवश्यक हो। त्यसमा पनि विशेष गरी नेपाली काङ्ग्रेस, एमाले लगायतका पार्टीहरू जो ज्ञानेन्द्रले घोक्रे ठ्याक खेलाएर संसद विघटन गरेर उहाँहरूलाई चाहिँ जेलमा हाल्नुभएको थियो, त्यसपछि चाहिँ उहाँहरूले हाम्रो गुहार चाहनुभयो। उहाँहरूले हाम्रो गुहार चाहनुभयो। हामीले पनि केवल चाहिँ बन्दुकको बलले मात्रै होइन, राजनैतिक रूपले पनि हामी चाहिँ राजनीतिक रणनीति र फौजी रणनीति दुवैलाई सँगसँगै लिएर गएर मात्रै हामीले चाहिँ यो राज्यमा परिवर्तन गरेर ल्याउन सक्छौँ, परिवर्तन गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास भएर हामीले हाम्रो चाहिँ रणनीतिलाई पनि फेरबदल गऱ्यौँ, बदल्यौँ र चाहिँ राजनीतिक रणनीतिको लागि चाहिँ हामीले चाहिँ अन्य राजनीतिक दलहरूसँग चाहिँ तालमेल गरेर उनीहरूसँग सहमति गरेर अगाडि जानुपर्ने स्थिति भयो। त्यसै कारण त्यसैको जगमा 12 बुँदे सहमति भयो। यो हाम्रो अस्थिर ढुलमुल राजनीति होइन। त्यसपछि हामी जसरी चाहिँ वार्तामा आयौँ, दृढतापूर्वक छलाङमा चाहिँ हामीले निर्णय गर्न सक्छौँ। हामी चाहिँ शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रिय जगतमा सबभन्दा चाहिँ उदाहरणीय रूपमा चाहिँ हामीले पेश गऱ्यौँ, प्रस्तुत गऱ्यौँ। शान्ति प्रक्रियालाई यो अन्तिम निष्कर्षमा पुर्यायौँ। हामी चाहिँ निर्वाचनमा गयौँ, संविधान बनायौँ। संविधान बनाउन नदिनको लागि ठुलो खेल भयो पहिलो संविधान सभामा, दोस्रो संविधान सभामा। हामी दोस्रो संविधान सभामा तेस्रो पार्टी भए पनि प्रतिपक्षलाई सबभन्दा बढी चाहिँ सहयोग र मद्दत गरेर हामीले चाहिँ संविधान सभाबाट संविधान घोषणा गराउने काम पनि गऱ्यौँ। र अहिले पहिलो चाहिँ 17 वर्षदेखि चाहिँ यहाँ थातिरहेको यी दलहरूले गराउन नसकेको स्थानीय तहको निर्वाचन सम्पन्न शान्तिपूर्ण र भव्य रूपमा चाहिँ सम्पन्न गरेर एउटा उदाहरण अन्तर्राष्ट्रिय कम्युनिटीलाई एउटा उदाहरण पेश गऱ्यौँ। र यो चाहिँ निर्वाचनको यो संविधान कार्यान्वयन गर्ने र यो निर्वाचनको वातावरण सिर्जना गरेर चाहिँ हामी यहाँ आएका छौँ। हामी चाहिँ कहाँ कहिले चाहिँ हाम्रो अस्थिरता देखाएका छौँ, हामी चाहिँ कहाँ चाहिँ त्यस्तो किसिमको विचलित र हामी चाहिँ हाम्रो ठाउँबाट चाहिँ दायाँ बायाँ भएको छ, कहिले पनि भएको छैनौँ नि। हामी चाहिँ आफ्नो मिसनमा निरन्तर रूपमा लागेका छौँ। अब अर्थ समाजवादी अर्थ राजनीतिको विकास गर्नु जो संविधानले पनि गरेको छ, लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने हाम्रो प्रतिबद्धता हो। सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूका हक अधिकारलाई सुनिश्चित गरेर त्यो दिशामा जाने हाम्रो लक्ष्य हो भनेर जब हामी संविधानमा नेपाली काङ्ग्रेस पनि सहमत भएर आएको छ र हामी सबै सहमत भएछौँ, त्यसमा प्रतिबद्ध छौँ भने हामीलाई चाहिँ कसैले यो चाहिँ अस्थिरता, ढुलमुल, अनिश्चित भनेर चाहिँ कसैले भन्छ भने त्यो उसको आफ्नै चाहिँ दिवालिया, राजनीतिक दिवालियापन हो।
ठिक छ, अब तपाईँहरूको एक दुईटा आरोप कङ्ग्रेसपट्टिको जोड्न चाहन्छु। पुँजीपति वर्गसँग सम्झौता र आत्मसमर्पण,
यो चाहिँ 46 साल पछाडि नेपाली काङ्ग्रेसले खुला अर्थतन्त्रको नाममा, खुला अर्थनीतिको नाममा जो दुनियाँमा कहीँ पनि नभएको, जो चाहिँ युरोप अमेरिकन लोकतन्त्रमा, त्यहाँको डेमोक्रेसीमा, त्यहाँको इकोनोमीमा पनि नभएका जुन चिजहरू ल्याएर यो देशको चाहिँ अर्थतन्त्रलाई दलालको हातमा चाहिँ सुम्पिने। तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ राज्यको चाहिँ नियन्त्रण कतै पनि छैन। यातायात क्षेत्र देख्नुहुन्छ तपाईँले, ढुवानीको क्षेत्र कतै देख्नुहुन्छ, त्यो चाहिँ राज्यद्वारा नियन्त्रित छ। यही चाहिँ आयल निगम छ, आयल निगम जस्ता संस्थाहरू चाहिँ स्वयं चाहिँ सरकारको चाहिँ नियन्त्रणमा हामीले चाहिँ राख्न सकेका छौँ। त्यहाँ चाहिँ सबभन्दा ठुला खरबौँ अरबौँका चाहिँ त्यहाँ भ्रष्टाचारहरू हुन्छन्, राज्यले त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्दैन, रोक्न सक्दैन। यो चाहिँ स्थिति सिर्जना गर्ने नेपाली काङ्ग्रेसले नै गर्यो र विशेष गरी त्यस बेलाका अर्थमन्त्रीहरू जसले खुला रूपमा यो चाहिँ खुला अर्थतन्त्रको चाहिँ सिद्धान्त यहाँ अपनाउनु भयो, जो सामाजिक क्षेत्र, शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण, रोजगारी जस्ता महत्त्वपूर्ण चाहिँ क्षेत्रहरूमा उहाँले खुला अर्थतन्त्रको चाहिँ नाममा राष्ट्रलाई चाहिँ भ्रष्टीकरण गर्ने, सबै उद्योगहरू बेचेर खाने जस्तो चाहिँ आज कहाँको चाहिँ हरिसिद्धि इँटा टाल कारखाना खै, छाला जुत्ता कारखाना खोइ, त्यसको मेसिन चाहिँ एउटा दलाललाई बेचेर कपिलवस्तु लगेर राख्ने भनेर कानपुरमा लगेर चाहिँ छाला के अरे इन्डियाले चाहिँ छालाका जुत्ताहरू चाहिँ उत्पादन गरेर उसले चाहिँ कमाइराखेको छ, त्यहाँ चाहिँ त्यहाँका नागरिकहरूलाई रोजगारी दिइराखेको छ। खोइ चाहिँ चिनी कारखाना, खोइ चाहिँ हाम्रो चाहिँ कागज कारखाना, भिरकुटी कागज कारखाना कहाँ गयो? नेपालमा यत्रो चाहिँ कागजको क्राइसिस छ, तर त्यो कागज कारखाना खोइ विदेशी दलाल पुँजीपतिहरूसँग मिलेर व्यापार चाहिँ निहित वर्गको स्वार्थको लागि र त्यही वर्गको त्यही चाहिँ तबकाको नेपाली काङ्ग्रेसको त्यही चाहिँ उच्च वर्गको स्वार्थका लागि चाहिँ गरिएका यी चाहिँ राष्ट्रघात होइनन्, राष्ट्रघाती कदम होइनन्। त्यसै कारणले यो जुन चाहिँ नीति उहाँहरूले चाहिँ अख्तियार गर्नुभयो, हाम्रो चाहिँ कृषि औजार कारखानाहरू, हेटौडा कपडा उद्योगहरू, छाला जुत्ता कारखानाहरू, हरिसिद्धि इँटा टाइल कारखानाहरू लगायतका राष्ट्रिय चाहिँ गौरवका महत्त्वपूर्ण चाहिँ जुन आयोजना हुन् ती समाप्त भए। त्यहाँ काम गर्ने मजदुरहरू चाहिँ बेरोजगार भए। ती चाहिँ मजदुरहरूलाई चाहिँ विदेश पठाएर चाहिँ विदेशीको चाहिँ दलाल र गुलामी गराउने, विदेशी पुँजीपति वर्गसँग चाहिँ सम्झौता गरेर यहाँ चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्धि गर्ने सत्ताबाट जुन चाहिँ काम भयो, हामीले चाहिँ भन्न खोजेको कुनै व्यक्ति विशेषभन्दा पनि नीतिगत रूपमै यो नीतिगत रूपमा चाहिँ निर्णय भयो अथवा चाहिँ निर्णय गरेर नीति बनाएर 47 सालपछि चाहिँ नेपाली काङ्ग्रेसको सरकारले ल्यायो, त्यसलाई मात्रै हामीले चाहिँ इङ्गित गर्न खोजेको।
त्यो यो यति भनिरहँदा तपाईँहरू यो शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि कङ्ग्रेससँगै जोडिएको अर्को शक्ति एमाले चाहिँ पूर्ण रूपमा चोखो र शुद्ध भयो हो?
होइन, अब हामी त्यसलाई त्यसो शुद्ध भयो भनेका पनि छैनौँ, किनभने 46 सालमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई विश्वास गरेर बहुमतको सरकार बनाउने जनादेश दिए र बहुमतकै सरकार बन्यो। त्यो आफ्नो किसिमले, आफ्नै कारणले, आफ्नै आन्तरिक चाहिँ गडबडीका कारणले ऊ लामो समय टिक्न सकेन, तर पनि ऊ त्यसरी आयो। त यसमा चाहिने धेरै थोरै चाहिँ एमालेको पनि चाहिँ दोष छ, सबैले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। हामी पनि कतिपय अवस्थामा सरकारमा आयौँ, हाम्रा पनि कहीँ कहीँ नीतिगत रूपमा नीति निर्माण गर्ने सन्दर्भमा हाम्रा पनि कहीँ कमी कमजोरी भएका होलान्। त्यो त्यसलाई चाहिँ इमान्दारीपूर्वक चाहिँ हामीले आत्मसमीक्षा गर्नुपर्छ। जस्तो त्यस बेला अरुण तेस्रोको चाहिँ 400 मेगावाट, 400-450 मेगावाटको अरुण तेस्रो बनाउने भनेर नेपाली काङ्ग्रेसले चाहिँ प्रस्ताव ल्याएको थियो अथवा अन्तिम चरणमा पुगेको थियो त्यो चाहिँ आयोजना। यदि त्यो बेला त्यो 450 को विद्युत चाहिँ उत्पादन गर्न सकेको भए सायद जोसुकैले चाहिँ कमिसन जतिसुकै खाए पनि र त्यसमा चाहिँ जे भए पनि त्यो आयोजना सम्पन्न भएको भए अहिले राष्ट्रको चाहिँ आर्थिक उन्नति चाहिँ धेरै माथि पुग्ने थियो। र हामी यस्तो किसिमको चाहिँ अब हामी सरकारमा आएपछि मात्रै यहाँ चाहिँ उज्यालो नेपाल भनेर चाहिँ नेपाललाई उज्यालो बनायो, नभए त चाहिँ 17-18 घन्टासम्म बिजुली बेचेर उज्यालो बेचेर चाहिँ करप्सन गर्ने, भ्रष्टाचार गर्ने त यिनै चाहिँ दलका चाहिँ मान्छेहरू हुन्। त्यहाँभित्रकै चाहिँ कर्मचारी तन्त्र भए पनि त्योसँग संलग्न सबै नीति निर्माण गर्ने थलोमा बसेका व्यक्तिहरू भए पनि आखिर तिनै हुन्। आखिरी त्यो बेला त्यो चाहिँ गर्नु एमाले पनि त्यो के गरेको थियो भन्दाखेरि त्यो नेपाली जनताको दृष्टिकोणमा, हाम्रो दृष्टिकोणमा बेठिक गरेको थियो। यद्यपि चाहिँ हामी अगाडि जाने सन्दर्भमा यस प्रकारका इतिहासको विभिन्न चरणमा भएका कमी कमजोरीहरूलाई आत्मसात गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। तर अधिकांश समय सत्तामा ऊ साझेदार भए पनि अथवा चाहिँ सत्तामा एमाले बसे पनि नीति निर्णय निर्माण गर्ने महत्त्वपूर्ण चाहिँ निर्माणमा राष्ट्रघात हुने महाकाली सन्धि बाहेक अरू त्यस प्रकारका चाहिँ निर्णयहरू एमाले चाहिँ गरेको चाहिँ महसुस हुँदैन।
यो पुँजीपति भनेर चाहिँ के बुझ्ने, यसको पनि परिभाषा खोजौँ न, के हो पुँजीपति भनेको?
यो त अर्थतन्त्रको परिभाषाभित्र पर्छ, होइन? अर्थतन्त्रको परिभाषाभित्र पर्छ। मैले अगाडि नै भने पुँजीपति त संसारभरि सबै ठाउँमा छन्। हामीले चाहिँ पुँजीको विरोध गरेको होइन, हामीले चाहिँ पुँजीको विरोध गर्दैनौँ, किनभने राष्ट्र निर्माणको लागि चाहिँ राष्ट्रिय पुँजीको अर्थतन्त्रको विकास हुनुपर्छ, राष्ट्रिय अर्थतन्त्रको विकास हुनुपर्छ भनेर भन्छौँ। राष्ट्रिय अर्थतन्त्रको विकास भन्दा पनि मैले अगाडि नै भने जसले राष्ट्रिय हितलाई चाहिँ केन्द्रमा राखेर होइन, आफ्नो निहित स्वार्थलाई केन्द्रमा राखेर नीति निर्माण गर्ने र चाहिँ त्यसबाट चाहिँ नाजायज तरिकाले चाहिँ आय आर्जन गर्ने र सबभन्दा राष्ट्रलाई नै दोहन गरेर शोषण गरेर पुँजी जम्मा गर्ने। पुँजीपतिहरूले चाहिँ पुँजी जम्मा पनि गरेको हुन्छन् अनि चाहिँ सामाजिक कामको लागि, राष्ट्रको निर्माणको लागि उनीहरूले चाहिँ त्यसको आफ्नो चाहिँ पुँजीको चाहिँ मात्रा राष्ट्रको लागि चाहिँ समर्पित गरेका पनि हुन्छन्, लागू गरेका पनि हुन्छन्।
अनि
तर पछिल्लो चरणमा नेपालमा जो चाहिँ सीमित केही चाहिँ पुँजीपति वर्गहरू छन्, राष्ट्रिय पुँजीपति वर्गहरू छन्, उद्यमीहरू छन्, व्यवसायीहरू छन्, उनीहरूले चाहिँ आफ्नो राष्ट्रको यहीँ नेपालीहरूको चाहिँ उद्योग धन्दा सञ्चालन गरेका पनि छन्। यहाँ नेपालमा चाहिँ के अरे उनीहरूले लगानी गरेका पनि छन्, मेहनत गरेका पनि छन्, रोजगारी दिएका सिर्जना गरेका पनि छन्। राष्ट्रको चाहिँ आर्थिक अर्थ तन्त्रलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि प्रयत्न पनि गरेका छन्। त्यस प्रकारको राष्ट्रको हितमा, राष्ट्रिय चाहिँ आवश्यकता अनुसार राष्ट्रको हितमा चाहिँ काम गर्ने जो पुँजीहरू छन्, पुँजीपति वर्ग छन्, ती पुँजीपति वर्ग राष्ट्रको चाहिने आवश्यक चाहिँ राष्ट्रिय पुँजीपति वर्ग हुन्।
ठिक छ दिननाथ,
तर त्यसबाहेक चाहिँ राष्ट्रको हितलाई नचाहने, राष्ट्रिय पुँजीलाई अन्तर्राष्ट्रिय रूपमा पनि लिएर गएर जसरी भए पनि पैसा आर्जन गर्नुपर्छ भन्ने, तर त्यसलाई चाहिँ आर्जन गरेको पैसालाई देश निर्माणको लागि भन्दा पनि उनीहरूको चाहिँ आफ्नो निहित चाहिँ सम्पत्ति आर्जन गर्नको लागि मात्रै चाहिँ त्यसलाई चाहिँ खर्च गर्ने अथवा खर्चिने अथवा जम्मा गर्ने यस्तो किसिमको चाहिँ सोच, यस्तो किसिमको विकास छ। त्यसको लागि मात्रै हाम्रो चाहिँ असहमति हो, त्योसित मात्रै।
ठिक छ दिननाथ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, आज हामी माउन्टेन फोकसमा माओवादी केन्द्रका नेता दिनानाथ शर्मासँग कुरा गरिराखेका छौँ। कुराकानीको क्रम फेरि जारी नै रहनेछ, अहिलेलाई भने विश्राम।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन फोकसमा। आज हामी माउन्टेन फोकसमा माओवादी केन्द्रका नेता दिनानाथ शर्मासँग कुरा गरिराखेका छौँ। पुनः स्वागत छ।
हस्, धन्यवाद।
म अघि नै विश्राम अगाडिको विषयलाई जोड्न चाहेँ। पुँजीपति जो व्यक्तिगत निहित स्वार्थका लागि रकम सङ्कलन गर्छ र राष्ट्रहितमा खर्च गर्दैन। मैले यस्ता धेरै व्यक्तिहरू देखेको छु जसको परिवार माओवादी जनयुद्धमा रहँदाखेरि धेरै कठिन तरिकाले चल्दथे, तर शान्ति प्रक्रियामा आएको 1-2 वर्ष पछाडि नै ठुलो धनराशि उनीहरूको साथमा देखियो। तिनीहरूलाई के भन्ने? पुँजीपति भन्ने या नभन्ने?
यदि त्यस्तो कोही छ भने मैले त त्यस्तो देख्दिनँ। हाम्रो पार्टीभित्र यो पनि एउटा चाहिँ प्रचारको विषय भएको छ। मूर्त रूपमा माओवादीको नाममा कसैले अनावश्यक आय आर्जन, माओवादीकै नाममा नाम बेचेर चाहिँ आय आर्जन गरेको छन् भने ती चाहिँ बेइमान हुन्। ती चाहिँ बेइमानहरूसँग चाहिँ हामीले केही पनि भन्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। यदि स्वयं चाहिँ माओवादीका नेताहरू नै कोही चाहिँ एबिसिडी चाहिँ कोही त्यस्तो किसिमको छ भने त्यसको चाहिँ जानकारी चाहिँ हामीले पाउनुपर्छ र जनताले पनि त्यसको जानकारी राख्नुपर्छ। तर यो कुरा चाहिँ भन्ने गरिएको छ र स्वयं चाहिँ हामी शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो नाममा, माओवादीकै नाममा धेरै मान्छेहरूले यस्तै किसिमको जो दलालहरू छन्, त्यो बेइमानहरू छन्, दलाल र बेइमानहरूले माओवादी बनेर अथवा नक्कली माओवादी बनेर आय आर्जन गरे भन्ने सुनिएको छ। यदि त्यस्तो किसिमको आय आर्जन गरेका छन् भने ती सक्कली माओवादी होइनन्, ती नक्कली माओवादी, बेइमान माओवादी हुन्। तिनलाई जनताले कारवाही गरे भने केही फरक पर्दैन।
भनेको त्यस्तो सूची तपाईँ कहाँ आइपुग्यो भने त्यो कारबाहीको प्रक्रिया अगाडि बढ्छ भनेर बुझौँ मैले।
बिल्कुलै त्यसको लागि चाहिँ हामी त खोजिराखेका छौँ। त्यस्तो भन्ने कुराहरू चाहिँ नि भइराखेको छ, तर ठोस र मूर्त रूपमा चाहिँ नि हामीले चाहिँ त्यस प्रकारको चाहिँ प्रमाणहरू, उदाहरणहरू प्राप्त गर्न सकेका छैनौँ। त्यो चाहिँ नि प्राप्त होस्, हामी त्यस विषयमा चाहिँ नि गम्भीर छलफल गर्छौँ र चाहिँ नि कारबाही अगाडि बढाउँछौँ।
यो यति धेरै कङ्ग्रेस लगायत अन्य राजपा हुन्, राप्रपा हुन् लगायतका धेरै शक्तिहरूलाई घोषणापत्रमा यति धेरै आलोचना गरिएको छ, तर तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि आजको दिनसम्म आइपुग्दा उनीहरूसँग अँगालो नमारिकन बसेको सायदै दिन होला।
एउटा कुरा के बुझ्नुपर्छ भने आलोचना राजनीतिक र स्वस्थ आलोचना त्यो चाहिँ राजनीतिमा स्वाभाविक हुन्छ। स्वस्थ मैत्रीपूर्ण चाहिँ आलोचना, विरोधको लागि विरोध चाहिँ गलत हुन्छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी यो देशका ठुला राजनीतिक शक्तिहरू हामीहरू र अन्य चाहिँ वामपन्थी शक्तिहरू पनि लोकतान्त्रिक आन्दोलनका चाहिँ सहयात्री हौँ। 7 सालमा नेपाली काङ्ग्रेसले एउटा चाहिँ अगुवाई गर्यो, 28 सालमा आएर अर्को चाहिँ शक्तिले हतियारै उठाएर चाहिँ एमाले सामन्तवादका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर एक प्रकारको सन्देश नेपाली जनतामा, एक प्रकारको चाहिँ रेभोल्युसनरी सन्देश, क्रान्तिकारी सन्देश त्यसले चाहिँ फैलायो। त्यसले पनि वामपन्थी आन्दोलनलाई चाहिँ उठाउनको लागि चाहिँ सापेक्ष रूपमा त्यसको तरिका, तौर तरिका के थियो, कसो थियो आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ महत्त्वपूर्ण चाहिँ त्यसले चाहिँ काम गर्यो। 46 सालमा नेपाली काङ्ग्रेस र वाममोर्चा बनेरै परिवर्तनलाई चाहिँ हामी चाहिँ सबै शक्तिहरू चाहिँ मिलेरै नेपाली काङ्ग्रेस स्वयं एक्लैले चाहिँ केही पनि गर्न नसक्ने स्थिति भएपछि गणेशमानले पहल कदमी गरेर वाममोर्चा समेत बनाएर चाहिँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ आन्दोलनमा सहयात्री बनेर परिवर्तन चाहिँ यहाँसम्म लिएर आयौँ। 7 सालको परिवर्तनको लागि आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो भने गणतन्त्रको लागि आन्दोलनको नेतृत्व माओवादीले गर्यो र पछिल्लो चरणमा 12 बुँदे सहमति कायम गरेर हामी चाहिँ राजनीतिक दलहरू यहाँसम्म आयौँ। हामीले साझा दस्तावेज हाम्रो चाहिँ संविधान, नयाँ संविधान निर्माण गऱ्यौँ। त्यसकारण हामी एक किसिमले राजनीतिक सहयात्री हौँ, लोकतान्त्रिक आन्दोलनका सहयात्री। त हाम्रा असहमतिहरू छन्, यस कारणले कि हामी प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली भनेर हामीले संविधानमा स्वीकार गरेका छौँ। प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली स्वीकार गरिसकेपछि दलको अस्तित्व स्वाभाविक हुन्छ। आफ्नो दलका आफ्नो मूल्य हुन्छन्, मान्यता हुन्छन्, उनका घोषणापत्र हुन्छन्, नीति निर्माणहरू हुन्छन्। ती नीति निर्माणहरूमा हाम्रो असहमति छ। असहमतिको बीच सहमति कायम गर्दै हामी चाहिँ संविधानमा सहमति कायम गरेर चाहिँ अगाडि आएका छौँ। हाम्रो संविधान भनेको हाम्रा राजनीतिक अलग अलग पार्टीका अलग अलग राजनीतिक मूल्य मान्यता असहमतिहरूका बावजुद एउटा चाहिँ साझा दस्तावेजको रूपमा हामीले संविधान बनाएका छौँ। हामी असहमतिमा आलोचक पनि बन्छौँ, सहमतिको लागि चाहिँ हामी मिलेर पनि जान्छौँ। हामी चाहिँ राजनीतिमा भनिन्छ, राजनीतिमा थाई शत्रु र थाई मित्रु भन्ने चाहिँ हुँदैन। हामी चाहिँ असहमति भी हाम्रा चाहिँ नमिल्ने विषयहरूमा, सैद्धान्तिक विषयहरूमा, राजनीतिक विषयहरूमा असहमति पनि राख्छौँ, सङ्घर्ष पनि गर्छौँ त्यो विषयमा, त्यो बारेमा। हामी फेरि मिल्ने विषयमा चाहिँ मिलेर पनि जान्छौँ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामी युगको चाहिँ नयाँ चरणमा प्रवेश गरेका छौँ। तपाईँहरू जस्तो चाहिँ लाखौँ लाख चाहिँ नयाँ पुस्ता, युवा पुस्ताहरू छ। त्यो युवा पुस्ताले पछिल्लो पुस्ताबाट सिक्ने के भन्दाखेरि त्यसले चाहिँ एउटा चाहिँ सहिष्णुता, सदाशयता, एक आपसमा मेलजोल गरेर आफ्ना असहमतिहरू स्वस्थ र मैत्रीपूर्ण तरिकाले छलफल चलाउँदै अगाडि बढ्ने त्यस प्रकारको चाहिँ सौहार्दपूर्ण वातावरण चाहिँ निर्माण गर्नुपर्छ, त्यो चाहिँ निर्माण गर्न सिकाउनुपर्छ भनेर हामीले चाहिँ धेरै चाहिँ प्रयत्न पनि गरेका छौँ। 12 बुँदे समझदारीदेखि यहाँसम्मको चाहिँ जुन चाहिँ हाम्रो सहयात्रा हो त्यसैको स्वाभाविक अभिव्यक्ति हो। पछिल्लो चरणमा नेपालका वामपन्थीहरू, छरिएका वामपन्थीहरू एक ठाउँमा हुनुपर्छ भनेर हामीले जुन प्रयत्न गऱ्यौँ र एमाले र चाहिँ माओवादी र अन्य राजनीतिक के अरे वामपन्थी शक्तिहरूको बिचमा पनि तालमेल गरेर हामी निर्वाचनमा जाने, निर्वाचन तालमेल गर्ने भनेर भन्यौँ। त्यसबाट चाहिँ नेपाली काङ्ग्रेस बढी उत्तेजित भयो, बढी भयाक्रान्त भयो, एउटा चाहिँ भयाक्रान्त के त्यो भयो कि यस प्रकारको चाहिँ तालमेल स्वाभाविक रूपले भारतमा पनि बीजेपीले पनि एनडिए र के के तालमेल गरेर चाहिँ एनडिएहरू के के चाहिँ समूहहरू बनाएर काङ्ग्रेस अहिले पनि त्यस्तै किसिमका त्यहाँका समूहहरूको बिचमा चाहिँ तालमेल गरेर आफ्ना चाहिँ गठबन्धन एउटा चाहिँ मोर्चा बनाएर चाहिँ चुनावी मैदानमा गए। त्यत्रो ठुलो चाहिँ देशका त्यत्रो ठुलो पार्टीहरू पनि त्यसरी गएका छन् भने हाम्रो देशमा पनि हामीले सहज ढङ्गले के भनेका भने हामी वामपन्थीहरूको बिचमा पनि तालमेल गरेर जाउँ, तपाईँहरू पनि समान दृष्टिकोण राख्ने साथीहरू चाहिँ मिलेर जानुहोस्। यो तालमेल गर्नुभन्दा पहिले नै हाम्रो पार्टीको अध्यक्षले असाध्यै खुला र स्पष्ट शब्दमा शेरबहादुर देउवाजीसँग गएर हामी चाहिँ तालमेल गरेर जान्छौँ, यो कुनै छलछाम बेइमान तिगडम दायाँ बायाँ केही पनि होइन, यसले चाहिँ कोही कसैका विरुद्ध यो लक्षित र केन्द्रित पनि छैन। चुनावको बेला प्रतिस्पर्धामा जाँदा प्रतिस्पर्धाको दौडमा जसले पनि जित्न चाहन्छ, त्यसकारण तपाईँले पनि मिल्न सक्ने साथीहरू छन् भने मिलाउनुहोस्। उहाँले पनि मिलाउनु भयो, विजय गच्छदारलाई मिलाउनु भयो, अरू शक्तिहरूलाई मिलाउन कोसिस गर्नुभयो। हामीले चाहिँ हाम्रो पक्षलाई मिलाउँ। यो चाहिँ स्वाभाविक निर्वाचनको बेला स्वाभाविक चाहिँ यो तालमेल बन्नु, गठबन्धन हुनु, चुनावी गठबन्धन हुनु स्वाभाविक हो। तर हामी एमाले र हामी केवल चुनावी तालमेल मात्रै होइन, त्योभन्दा अलि अगाडि हामी चाहिँ अब पार्टी एकतै गरेर जानुपर्छ र एउटा चाहिँ नयाँ पार्टी निर्माण गर्नुपर्छ। हामी कम्युनिस्टहरू, वामपन्थीहरू अलग अलग चाहिँ चुलो चौको लगाएर अलग अलग यत्र यत्र गुत्थी लिएर चाहिँ बसेर त्यहीँभित्र चाहिँ त्यसभित्र पनि धेरै प्रकारका चाहिँ गुटबन्दीहरूको चाहिँ शिकार बनाएर वामपन्थी आन्दोलनलाई अल्पत्र पार्नु हुँदैन। हामी चाहिँ एकताबद्ध भएर जानुपर्छ। किनभने समग्र रूपमा हेर्दाखेरि 62% भन्दा बढी जनमत वामपन्थीहरूको कित्तामा, तर कहिल्यै पनि वामपन्थीहरू चाहिँ नि आफ्नो चाहिँ 62% जनताको त्यो चाहिँ मतलाई संरक्षण गर्न नसक्ने, सुरक्षा गर्न नसक्ने, त्यसको चाहिँ अगुवाई गर्न नसक्ने, त्यसको नेतृत्व गर्न नसक्ने, यस कारणले हो कि हामी फुट्यौँ, हामी अलग अलग भयौँ, हामी छेरलियौँ। त्यस कारण चाहिँ नेपाली जनताले सबैले चाहिँ एकता चाहन्छन्, वामपन्थीहरूको बिचमा एकता गरेर आऊ भनेर भन्छन्। अब हामी चाहिँ एकता गरेर चाहिँ जानलाई चाहिँ नसक्ने, नमिल्ने, सानातिना कुरा चाहिँ हाम्रो चाहिँ झैझगडा हुने, यो संस्कार र संस्कृतिलाई पनि अब सबैले मेटौँ। एक दोस्रो कुरा, नेपालमा धेरै पार्टीहरू चाहिँ हुनुपर्छ भन्ने छैन, केही चाहिँ सीमित पार्टी हुनुपर्छ, पक्ष पनि हुनुपर्छ, प्रतिपक्ष सशक्त र बलियो हुनुपर्छ, भिन्न मतलाई सम्मान गर्नुपर्छ। 21औँ शताब्दीको डेमोक्रेसी भनेको डेमोक्रेसी विथ इन्क्लुसिभनेस हो। डेमोक्रेसी भनेको समावेशी, यो चाहिँ के अरे डेमोक्रेसी नै अहिलेको चाहिँ डेमोक्रेसीको सुन्दरता हो। अहिलेको डेमोक्रेसी अहिलेको चाहिँ जाने मानेको अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ जाने मानेको र सबैले चाहिँ स्वीकार गरेको डेमोक्रेसी भनेको जुन चाहिँ मोडेल हामीले चाहिँ उन्नत र विकसित रूपमा नेपालमा हामीले त्यसलाई चाहिँ संस्थागत गर्न गइराखेको छौँ भने भिन्न मतलाई नै सम्मान गर्ने, भिन्न पक्षलाई नै आदर गर्ने, अब प्रतिपक्षलाई निषेधै गर्ने, समाप्तै गर्ने भन्ने जुन चाहिँ सोच हो, त्यो सोच चाहिँ धेरै चाहिँ गलत सोच हो। कसैले कसैलाई निषेध गर्दैन, निषेध गर्न सक्दैन। त्यसकारण बरु हामी चाहिँ आवश्यकता अनुसार जनताले जसलाई विश्वास गर्छ फैसला गर्ने न्यायाधीश जनता हो। हामी चाहिँ निर्वाचनमा जान्छौँ, निर्वाचनमा एकदम नितान्त लोकतान्त्रिक विधिअनुसार हामी निर्वाचनमा जान्छौँ। निर्वाचनमा जसले जसलाई चाहिँ मतदान गर्छ बहुमत ल्याउने चाहिँ सत्तामा बस्छ, अब अल्पमत चाहिँ प्रतिपक्षमा बस्छ। बलियो प्रतिपक्षको पनि आवश्यकता हुन्छ। यो लोकतन्त्रको सुन्दरता हो। यो लोकतन्त्रको सुन्दरता र लोकतन्त्रमा नयाँ संस्कार संस्कृतिको विकास गरेर लिएर जानको लागि नै चाहिँ हामी यो प्रयत्न गरेका हौँ। तर यहाँ चाहिँ तपाईँले जुन कुरा गरिराख्नु भएको छ घोषणापत्र आफूले के गर्ने, राष्ट्रको लागि के गर्ने, जनताको लागि हामीले के दिने, जनताको लागि हाम्रो प्रतिबद्धता के हो, ती चिजहरू चाहिँ बढी केन्द्रित हुनुपर्नेमा बढी चाहिँ नेपाली काङ्ग्रेस बढी उत्तेजित आतङ्कित भएर जो चाहिँ यतातिर वामपन्थीहरूलाई लान्छना लगाउने, आरोप प्रत्यारोप गर्ने भन्ने कुराहरू गरेका छन्। तर हामीहरूले चाहिँ हाम्रा विशुद्ध राजनीतिक चाहिँ अभिव्यक्तिहरू सार्वजनिक गर्नुपर्छ र हाम्रा आफ्ना चाहिँ योजनाहरू जनताको बिचमा र कमिटमेन्टहरू के हुन् त्यसलाई दिनुपर्छ। किनभने हामीले चाहिँ साझा दस्तावेज बनाएका छौँ। यो साझा दस्तावेजमा राष्ट्र र जनताको हितको पक्षमा भएका चिजहरूलाई मात्रै हामीले चाहिँ अगाडि राखौँ। तर चाहिँ कसैले चाहिँ आक्षेप गाली गलोज गर्ने विषयहरू हामीले चाहिँ त्यसलाई चाहिँ अत्यन्तै कम गरौँ, सैद्धान्तिक आलोचना गरौँ। अरू गाली गलोज चाहिँ व्यक्तिगत गाली गलोज आलोचना विरोधहरू चाहिँ गर्ने काम यो संस्कार चाहिँ हाम्रो लोकतान्त्रिक संस्कार होइन। यो संस्कार अब नयाँ पुस्ताले सिकाउनु पनि हुँदैन भनेर हामीले चाहिँ तपाईँले हेर्नुभयो, हाम्रो चाहिँ घोषणापत्र पढ्नुभयो भने हाम्रो घोषणापत्रमा असाध्यै थोरै चिजहरू मात्रै, थोरै विषयहरू मात्रै त्यस्तो चिज पाउनुहुन्छ जो चाहिँ हामी कसैको पनि नकारात्मक चाहिँ टिका टिप्पणी गरेका छैनौँ।
होइन, आरोप प्रत्यारोप त मलाई लाग्छ हुन त कङ्ग्रेसले अलि धेरै गर्यो होला, तपाईँहरूले अलि थोरै गर्नुभयो होला, तर आरोप प्रत्यारोप गर्ने विषयमा चाहिँ यो विषयमा म केन्द्रित हुँदै थिएँ। यो यति धेरै विषय छन् जो हरेक राजनैतिक दललाई फरक फरक ढङ्गले तपाईँहरूले गाली गरिराख्नु, आलोचना गर्नुभएको छ। यो आलोचना पनि अब सायद उनका अगाडि गएर भन्दाखेरि उनीहरू आफैले विश्लेषण गर्दा पनि जसरी माओ एम कङ्ग्रेसले गरेको आलोचना तपाईँहरूले काट्न सक्नुहुन्छ, त्यसै गरी तपाईँहरूले गरेको आलोचना काट्ने आधार पनि उसँग प्रशस्त छन्। त्यही भएर यो चाहिँ आरोप प्रत्यारोपै हो स्पष्ट, तर घोषणापत्रमा यसरी आरोप प्रत्यारोप किन भइराखेको छ यो समयमा?
त्यही त मैले भने यहाँ चाहिँ पछिल्लो चरणमा जे उत्तेजना भयो भने उत्तेजना एक आपसमा उत्तेजित गर्ने कामहरू भएर उत्तेजित हुने काम र सबै चाहिँ भयाक्रान्त हुने चाहिँ काम भयो र सबभन्दा पहिला नेपाली काङ्ग्रेसको चाहिँ घोषणापत्र
यो कङ्ग्रेस त आत्तिएर गर्यो होला, फेरि यो वाम गठबन्धनमा किन?
होइन, वामपन्थीहरूले चाहिँ त्यति धेरै चाहिँ सैद्धान्तिक विषय मैले भने सैद्धान्तिक विषयमा उनका चाहिँ आफ्ना मान्यताहरू, मूल्यहरू र अन्य राजनीतिक दलहरूलाई चाहिँ हेर्ने दृष्टिकोणहरूको बारेमा के हो भनेर चाहिँ भन्ने विषयमा सैद्धान्तिक रूपमा चाहिँ त्यसरी व्याख्या गरेको छन्। तर त्यस्तो किसिमको अत्यन्तै चाहिँ निम्छल तरिकाले हामी चाहिँ विरोधमा आरोप प्रत्यारोपमा चाहिँ नउत्रने भन्ने नै हाम्रो चाहिँ मान्यता र त्यही आधारमा बनेको छ।
ठिक छ, तपाईँ यहाँ आइसकेपछि अरू एक दुईवटा विषय म नसोधिकन रहन सकिनँ। यो माओवादी आजको दिनसम्म आइपुग्दा एउटा माओको सिद्धान्तको ट्र्याकभन्दा कति पर छ जस्तो लाग्छ आज?
हामी मार्क्सवादी हौँ, लेनिनवादी हौँ, माओवादी पनि हौँ। मार्क्सवाद, लेनिनवाद, माओवाद यान्त्रिक जडसूत्र होइन, धर्मसूत्र पनि होइन। यो विज्ञान हो, गतिशील विज्ञान हो। युग सापेक्ष यसको विकास हुन्छ। त्यसो हुनाले हामीले हाम्रो चाहिँ माटोमा, हाम्रो धरतीमा युग सापेक्ष त्यसलाई चाहिँ नयाँ किसिमले चाहिँ प्रयोग पनि गरेका छौँ, परीक्षण पनि गरेका छौँ र विकास गर्नको लागि प्रयत्न पनि गरेका छौँ। आज संसारमा, नेपालमा, सगरमाथाको देशमा वामपन्थीहरूको 60-65% जनमत भनेको चान्चुने कुरा होइन। हाम्रै जस्तो देशहरू बङ्गलादेशमा, श्रीलङ्कामा, इन्डोनेसियामा, थाइल्यान्डमा र अरू संसारका थुप्रै देशहरूमा वामपन्थीहरूको नाम निशान पनि छैन, मिटिसकेको छ। तर हामीले त्यसलाई चाहिँ कायम गर्नको लागि, त्यसलाई सुरक्षित गर्नको लागि, त्यसलाई संरक्षित गर्नको लागि, त्यसलाई चाहिँ विकसित गर्नको लागि यस कारणले सकेका छौँ। हामी डाइनामिक छौँ। नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू हामी डाइनामिक छौँ। युग सापेक्ष यसलाई चाहिँ विकास गरेर अगाडि जानुपर्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिराखेको हुनाले हामी कतै कहीँ पनि कोही पनि विचलित भएका छैनौँ। हामी हाम्रो आवश्यकता, युगको चाहिँ माग, जनताको चाहना अनि त्यसपछि अन्तर्राष्ट्रिय परिस्थिति, होइन, अन्तर्राष्ट्रिय परिस्थिति अनुसार नै चाहिँ हामी अगाडि छौँ र त्यसमा चाहिँ हामी उन्नत छौँ भन्ने पनि लाग्छ। किनभने संसारमा युद्ध गरिसकेपछि, युद्धमा गइसकेपछि कि त विन ओभर गर्ने जित्ने, कि त चाहिँ सिद्धिने हो।
जित्ने
हामी जितेका पनि होइनौँ र सिद्धिएका पनि होइनौँ, हामी फेरि हारेर आएका पनि होइनौँ, हामी सिद्धिएका पनि छैनौँ, हामी हारेका पनि छैनौँ। हामीले हाम्रो जनमतलाई, जनताको चाहिँ विश्वासलाई चाहिँ हामीले कायम गर्दै यहाँसम्म आएका छौँ। त्यस कारण चाहिँ माओको सिद्धान्तबाट कति विचलित, कति तल, कति माथि भन्ने होइन। हामीले चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादलाई समृद्ध र विकसित गर्दै चाहिँ अगाडि गएको अवस्था हो।
ठिक छ। यो पहिला माओवादी शान्ति प्रक्रियामा आइसक्दाखेरि सुरुमा के सोच्थे भने 7 राजनीतिक दल एकतिर 50%, माओवादी एकतिर 50% भनेर सोच्ने एउटा जमात थियो त्यो बेलामा। तर अहिले आएर त त्यो 7वटा राजनीतिक दलमध्येको नि एउटा दलमा 60-40 को भागबण्डामा सीमित भयो भनेको माओवादी चाहिँ सानो बन्ने प्रक्रियामा छ भनेर भन्यो भने के भयो, के भन्नुहुन्छ यस विषयमा?
सानो बन्ने भन्ने होइन, हामी त चाहिँ पार्टी एकतै गरेर जाने भनेपछि अब हाम्रो अहिले 60 र 40 भनेको अहिलेको निर्वाचनको सन्दर्भमा हाम्रो तालमेल हो। हामी चाहिँ कसरी जाउँ भन्दा अहिलेको सन्दर्भमा यसरी जाउँ। तर हाम्रो चाहिँ यो चाहिँ चुनावी तालमेल र चुनावी गठबन्धन मात्रै एमाले र हाम्रो बिचको होइन। हामी त के चाहिँ अभियानमा छौँ भने पार्टी एकताकै अभियानमा छौँ। त्यसै कारणले पार्टी एकता संयोजन समिति हामीले चुनावी तालमेल गर्दा साथ पार्टी एकता संयोजन समिति पनि गठन भयो र हाम्रो दुवै पार्टीका शीर्षस्थ नेताहरूले जिल्लामा र प्रदेशमा, प्रदेश स्तरमा पार्टी एकता संयोजन समिति गठन गर्नुहोस् भनेर निर्देशन पनि गरिसक्नुभयो। अब जिल्ला स्तरमा पार्टी एकता संयोजन समिति नै गठन भइसकेपछि जिल्ला स्तरबाटै चाहिने पार्टी हुन्छ। स्थानीय स्तरमै संयोजन समिति, पार्टी एकता संयोजन समिति गठन गर्नुहोस् भनेपछि हाम्रो बिचको यो पार्टी एकता भएर जाने हो। त्यसकारण चाहिँ बलियो र शक्तिशाली सशक्त एउटा चाहिँ पार्टी निर्माण गर्ने हो। माओवादी चाहिँ एमालेमा चाहिँ गएको, एमालेमा प्रवेश गरेको भन्ने पनि होइन र एमाले भएको भन्ने पनि होइन, एमाले चाहिँ माओवादी भएको भन्ने पनि होइन। हामी चाहिँ कोही केही पनि भएका छैनौँ। हामी चाहिँ आफ्नो ठाउँबाट के महसुस गरेका छौँ भने हामी एकताबद्ध हुनुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ सहमति भएको छ।
ठिक छ, ठिक छ। मलाई एकदमै छोटो समय सकिएको मैले जानकारी पाएको छु। यो सुरुवाती चरणमा तपाईँलाई एकदमै सक्रिय राजनीतिमा देख्न पाइन्थ्यो, आजभोलि अलिकति छायामा परेको जस्तो देखिन्छ भनेर धेरैजनाले मलाई यो प्रश्न सोध्न सुझाए। यो अलिकति तपाईँलाई राजनीति अहिले तपाईँको पार्टीले अलिक बढी नउचालेको हो या के हो, यो अन्तिममा छोटोमा बताइदिनुहोस् न।
म चाहिँ पार्टीको सचिवालय सदस्य म आफै छँदैछु। हिजो म सबमा 46 सालदेखि मसालमा छँदाखेरि म प्रवक्ता भएँ, फेरि चाहिँ मिडियाको चाहिँ अगाडि नै म उपस्थित भएँ र अस्तिसम्म पनि म प्रवक्तै थिएँ। अहिले चाहिँ पछि बादलजीहरू यता चाहिँ आएपछि हामीले चाहिँ केही चाहिँ हाम्रा जिम्मेवारीहरू चाहिँ बाँड्ने, बाँडचुँड गर्नुपर्ने भए हुँदाखेरि मैले त्यो लामो समयदेखिको 48 सालदेखि अविच्छिन्न रूपमा चाहिँ यहाँ 72 73सम्म 72सम्मको त्यो चाहिँ जिम्मेवारी मेरो चाहिँ जिम्मेवारी अन्यत्र सरेको मात्रै हो। पार्टीमा चाहिँ मेरो आन्तरिक रूपमा गर्ने कामहरू, अरू चाहिँ प्रशिक्षण विभागहरू, यो चाहिँ के अरे बुद्धिजीवी सङ्गठनहरू, अरू काम कारबाहीहरूमा म चाहिँ आन्तरिक रूपमा चाहिँ सक्रिय रूपमा चाहिँ लागि परेको छु। अझैसम्म सक्रिय चाहिँ बन्न मलाई चाहिँ कसैले छेकेको छैन।
हस् दिनानाथजी, जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता दिनानाथ शर्मा। आज हामीले विशेष गरी यो राजनैतिक दलले सार्वजनिक गरेका घोषणा पत्रहरूमा आरोप प्रत्यारोपको श्रृङ्खलाका विषयमा कुराकानी गर्यौं। आजका लागि माउन्टेन फोकसको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।